सरकारले लिपुलेखबारे भारत र चीन बीचको सहमतिले नेपाललाई कुनै फरक नपार्ने बताएको छ। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीनबीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढङ्गले नभएको निष्कर्ष मन्त्री परिषदले निकालेको बताएका छन्। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएको उनले बताएका छन्। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै पनि चिन्ता लिनु नपर्ने बताएका छन्। यसअघि भारत र चीनले नेपाली भूभाग लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोणबाट बहस हुँदै आएको थियो। यही विषयमा नेकपा एमालेका पोलिटब्युरो सदस्य गोकुल बास्कोटाले समेत शक्ति र स्वार्थको सामु सम्बन्धको बर्लिन वाल सजिलै ढल्ने टिप्पणी गरेका थिए। भारत र चीनबीच नेपाली भूमि प्रयोगका लागि नेपालसँग सोधखोज नै नगरी दुई देशबीच सहमति गरेर अघि बढेपछि उनले आपत्ति जनाएका हुन्। शक्ति र स्वार्थको सामु सम्बन्धको बर्लिन वाल सजिलै ढल्दो रहेछ। लिपुलेख भारत र चीनले नेपाललाई वास्तै नगरी प्रयोग गर्ने सहमति गरेको खबर साँचो हो भने यो नेपाललाई हेप्ने र मिच्ने कुरा भयो, उनले भनेका छन्। हात्तीहरू जुत्दा पनि पिरती लाउँदा पनि हामी नै पेलिनु पर्ने, सम्प्रभुता साना ठुला सबै देशको बराबर हुने उनले बताएका छन्। नेपालको भूमिबारे भारत र चीनले आपसमा सहमति गरेका छन्। लिपुलेखसँग सम्बन्धित विषयमा भारत र चीनबीच सहमति हुँदा दुवै देशले नेपाललाई भने बेवास्ता गरेका छन्। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच डिसेम्बर 18 पुस 3 मा चीनको बेजिङमा भएको छलफलमा भारतबाट कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको छ। कोभिड महामारीको समयदेखि भारतीय भूमिबाट कैलाश यात्रा स्थगित भएको थियो। दुई देशले पुनः सो यात्रा सुरु गर्ने सहमति गरेका हुन्, जबकि सो सहमतिमा भारत र चीनले नेपालसँग कुनै सल्लाह वा सोधखोज गरेका छैनन्। भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेख हुँदै जानुपर्ने हुन्छ। लिपुलेख नेपाली भूभाग हो, जसलाई नेपालले आफ्नो नक्सामा समेत समावेश गरिसकेको छ। भारत र चीनले यसअघि पनि सो भूभाग हुँदै दुई देशको व्यापारिक सडक बनाउने सहमति गरेका थिए। त्यसमा नेपालले विरोध जनाएको थियो। 2072 जेठमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएको बेला चीनसँग लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवजावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। त्यसबेला नेपालमा सुशील कोइराला प्रधानमन्त्री थिए। लिपुलेखको विषयलाई लिएर नेपाललाई थाहै नदिई दुई देशबीच सहमति भएपछि तत्कालीन प्रधानमन्त्री कोइरालाले परराष्ट्र मन्त्रालयलाई भनेर तत्कालै नेपालमा रहेको भारत र चीनका राजदूतलाई प्रोटेस्ट नोट पठाएर सो सहमतिप्रति आपत्ति जनाएका थिए। त्यसबेला पनि नेपाल र भारतबीच असहज परिस्थिति उत्पन्न भएको थियो। त्यही विषयलाई लिएर तत्कालीन प्रधानमन्त्री कोइराला र भारतका प्रधानमन्त्री मोदीबीच फोन वार्ता समेत भएको थियो। तात्कालीन प्रधानमन्त्री कोइरालाले नेपालको भूभागबारे नेपालको सहमति बेगरै बेजिङमा सहमति गरेकोमा मोदी समक्ष आपत्ति प्रकट गरेका थिए। त्यसपछि तात्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको निर्धारित भारत भ्रमण एकाएक स्थगित भएको थियो। त्यसबेला नेपालले असहमति जनाउँदा जनाउँदै भारतले 2076 कार्तिकमा जारी गरेको आफ्नो नयाँ नक्सामा लिपुलेख र कालापानीलाई समावेश गरेको थियो। त्यसबेला नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली थिए। भारतले जारी गरेको नयाँ नक्साबारे नेपालमा निकै विरोध भएको थियो। भारतले आफ्नो नक्सा सच्याउनुको सट्टा 77 वैशाखमा दार्चुलाको ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेखसम्म सडक बनाएर त्यसको उद्घाटन समेत गरेको थियो। नेपालले त्यसको पनि विरोध गरेको थियो, तर भारतको तर्फबाट त्यसको कुनै पनि वास्ता गरिएको थिएन। त्यसपछि नेपालले पनि आफ्नो नक्सा संशोधन गरी लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समावेश गरेको थियो र संसदको पूर्ण बहुमतबाट पारित गरेको थियो। 2077 जेठमा नेपाल सरकारले त्यो नक्सा जारी गरेको थियो। त्यसबेला भारतले त्यो नक्सा त स्वीकार गरेन नै, चीनले पनि त्यसका बारेमा कुनै प्रतिक्रिया दिएन। बरु उल्टै चीनले 2080 भदौमा जारी गरेको 2023 को स्ट्यान्डर्ड म्यापमा नेपालको पुरानै नक्सा राखेको थियो। नेपालले त्यति बेला कुनै प्रतिक्रिया जनाएन। अहिले भारत र चीनले लिपुलेखलाई सामूहिक व्यापारिक तथा तीर्थयात्रीका लागि सो भूभाग प्रयोग गर्ने सहमति गरेका छन्। तर नेपालले आफ्नै संविधानमा सूचीकृत लिपुलेखका विषयमा यो सहमति हुँदा समेत नेपाल सरकारले भने आफूहरूलाई फरक नपर्ने बताएको छ। डोभाल र वाङ यीको वार्तापछि भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिको 6 नम्बर बुँदामा भनिएको छ, एसआरएस प्रतिनिधिले आपसी हितका लागि द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गरे। उनीहरूले कैलाश मानसरोवर यात्राको पुनः सुरुवात गर्ने, सीमापार नदीहरूको तथ्याङ्क आदान प्रदान र सीमा व्यापार लगायतका सहयोग आदान प्रदानका लागि सकारात्मक दिशानिर्देश गरेका छन्। उनीहरू क्षेत्रीय र विश्वव्यापी शान्ति र समृद्धिका लागि स्थिर, अनुमानित र सौहार्दपूर्ण भारत चीन सम्बन्धका लागि सहमत भएको विज्ञप्तिमा उल्लेख छ।